नमस्कार दर्शक महानुभावहरू, म क्रिस फुर्तेल। दर्शक महानुभावहरू, आज नेपाली युवा साजाद आलमले नेपालमै पहिलोपटक हाइब्रिड गाडी निर्माण गर्नुभएको छ। यो गाडी बनाउँदै गर्दा के कस्ता चुनौतीहरू खेप्नु पर्यो, कसरी बनाउनु भयो र यो गाडी निर्माण गर्ने आइडिया कताबाट आयो हैन, यो गाडी बनाउँदै गर्दा के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो, आर्थिक अभाव के कसरी सामना गर्नु पर्यो भन्ने लगायतका विविध विषयमा आज हामी यो ब्याकग्राउन्डमा देखिएको गाडी निर्माण गर्दै गर्दा कसरी बनाउनु भयो भन्ने विषयमा गाडी जसले बनाउनु भयो स्वयं हामी उहाँसँग कुराकानी गरेर यो गाडीको सम्पूर्ण विवरण कसरी बनाइयो भन्ने विषयको सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई आज देखाउनेछौँ। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ साजाद आलम, उहाँ बाराबाट हुनुहुन्छ। उहाँले नेपालमै पहिलोपटक हाइब्रिड गाडी निर्माण गर्नुभएको छ। उहाँसँग हामीले उहाँले गाडी निर्माण गर्दै गर्दा के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो, कसरी गाडी निर्माण गर्नुभयो, लागत कति लाग्यो र चुनौतीहरू के कस्ता सामना गर्नु पर्यो लगायतका गाडी निर्माण गर्दै गाडीको निर्माण गर्ने क्रममा सुरुवाती चरणदेखि गाडीको निर्माण भएर सकिएसम्ममा के कस्ता अवस्थाहरू सिर्जना भए, के कस्ता कामहरू भए, कसरी निर्माण गरियो, के कति खर्च लाग्यो भन्ने विषयमा हामीले उहाँसँग छलफल गर्नेछौँ। सर्वप्रथम त हामी उहाँको परिचयबाट सुरु गर्नेछौँ। तपाईँको परिचय दिनुहोस्।
मेरो नाम साजाद आलम, घर चाहिँ बारा जिल्ला सिमरौनगढ।
यो गाडी तपाईँले निर्माण गर्नुभयो, यो गाडी निर्माण गर्दै गर्दा तपाईँले सर्वप्रथम त कति समय लाग्यो यो गाडी निर्माण गर्दै गर्दा?
यो गाडी बनाउँदाखेरि त्यस्तै लमसम एक वर्षै जति लाग्यो।
एक वर्ष लाग्यो।
हजुर।
अनि गाडी बनाउँदै गर्दा खर्च कति लाग्यो?
अब गाडी बनाउँदाखेरि त्यही राम्ररी अलि हिसाब गरेको छैन, त्यही अलि उ गर्दाखेरि 7.5 लाख जति लाग्यो।
7.5 लाख। खर्चको जुगाड चाहिँ कसरी गर्नुभयो? पारिवारिक स्रोतबाट कि अन्य केही?
होइन, घरबाटै आफ्नै आफ्नै कमाउने अनि आफै लगाउने त्यस्तै गरेर बनाएको खासमा।
यो गाडी बनाउँछु होइन यो भनेर तपाईँले कसरी सोच्नुभयो? यो गाडी बनाउँदै गर्दाखेरि विशेष गरी कस्तो सोच आएर चाहिँ तपाईँले मैले अब नयाँ गाडी बनाउँछु भनेर सोच्नुभयो?
अब जसमा हाम्रो देशमा पेट्रोल छैन होइन, अब लाइन त जतातिर नि पाउँछ होइन, गाउँतिर नि पाउँछ, जतातिर नि पाउँछ। अब पेट्रोल त थोरै भए नि चल्छ नि त। त्यही अनुसार अब अरू नि हाइब्रिड छ होइन, तर तिनीहरूमा त्यो इन्जिनबाटै मात्रै चार्ज हुन्छ त्यो ब्याट्री, अब कति चल्छ भने तिनीहरूको लिमिट हुँदैन। त्यही भएर मैले आफैले डिजाइन पारेर त्यो गियर बक्सहरू डिजाइन पारेर इन्जिनबाट नि गुरोस् होइन। अब जसमा मोटर बिग्रियो, अब मोटर बिग्रियो भने गाडी त यत्तिकै थन्किन्छ नि त। अब त्यसकै लागि इन्जिन स्टार्ट गर्ने, इन्जिनबाट गुड्दा गुड्दै आउँछ गन्तव्यसम्म, अनि त्यो इन्जिन स्टार्ट गर्दाखेरि ब्याट्री नि चार्ज हुन्छ, त्यस्तो सिस्टम चाहिँ बनाएको।
जस्तो यो गाडीमा यो तेलबाट पनि चल्यो, चार्जिङबाट पनि चल्यो।
हजुर, चार्जबाट नि चल्यो, अब घरबाट नि चार्ज गर्न मिल्यो। अब इन्जिनबाट गुराउँदाखेरि इन्जिनबाटै चार्ज हुन्छ। अब धेरै चार्ज गर्नु पऱ्यो भने होइन, त्यो घरबाट नि चार्ज गर्न मिल्छ
यो सडकमा गुडाउँदै गर्दा चार्ज सकियो भने त्यस पछाडि हामीले इन्जिनबाट चलाउन सक्छौँ।
इन्जिन। हजुर, जसरी गुड्दै गुड्दै चार्ज सिद्धियो, चार्ज सिद्धिसकेपछि त आउँदैन नि त, अनि त्यही भएर अब इन्जिन हालेको, इन्जिनबाट गुराउँदाखेरि चार्ज नि हुन्छ अनि गुड्दा नि गुड्छ।
यो गाडीले माइलेज कति दिन्छ? माइलेज
यो ब्याट्रीबाट गुराउँदाखेरि 120 किलोमिटर जति दिन्छ, अनि इन्जिनबाट गुराउँदाखेरि 17 डिग्री जति गुराउँदाखेरि 25को माइलेज दिन्छ इन्जिनबाट।
भनेपछि दुईवटा सिट क्षमताको गाडी भयो।
हजुर, दुईवटा छ। अब इन्जिनबाट गुराउँदा त्यति टर्क हुँदैन, स्पिड चाहिँ धेरै हुन्छ। मोटरबाट गुराउँदाखेरि टर्क बढी हुन्छ, स्पिड अलिकति थोरै हुन्छ।
यो मैले अब गाडी बनाउँछु भनेर तपाईँले परिवार समक्ष प्रस्ताव राख्दै गर्दा, कुराकानी गर्दै गर्दा परिवारले हुन्छ बना, तँलाई आर्थिक सहयोग हामी गर्छौँ भनेर भन्नुभयो।
हजुर, अब घरबाट नि सोधेरै बनाएको होइन, अनि यहाँ अफिसबाट म चाहिँ पिटेस्टपमा काम गर्छु, पिटेस्टप, अनि हाम्रो हाकिम निरज सर हुनुहुन्छ, निरज सरसँग नि यस्तो यस्तो गर्छु भनेर सोधेको होइन, परिवार सरसँग नि सोधेको, अनि उहाँले सामान मगाइदिन्छु भन्नुभयो होइन। अनि मसँग त्यति टाइम थिएन, म आफै गएर दिल्लीबाट सामानहरू अरू अरू जोगाड गरेँ, अनि अरू सरहरूले हेल्प गर्नुभयो।
सामान कहाँबाट खरिद गर्नुहुन्थ्यो?
यो अरू सामान चाहिँ आफैले बनाएको होइन, 40% जति आफै नेपालमै बनाएको, आफैले बनाएको। अरू अरू चाहिँ जसमा इलेक्ट्रिक पार्टहरू भयो, त्यो ब्याट्री भयो, लिथियम ब्याट्री छ होइन, लिथियम ब्याट्री 19 किलो वाटको छ, अनि मोटर 48 किलो वाटको छ, त्यो चाहिँ दिल्लीबाट लिएर आएको।
अनि यो गाडी बनाउने सोच चाहिँ कहाँबाट आयो? तपाईँले गाडी बना भनेर तपाईँलाई ब्याक सपोर्ट गर्ने को को थिए?
अब म सानैदेखि यस्तै गाडीमै इन्ट्रेस्ट गर्ने होइन, सानो सानो कारहरू बनाउने, केही केही खोल्ने बनाउने गर्दै गर्दै सानैदेखि बनाउँदै बनाउँदै म पहिला नै बनाएको थियो, सानो बनाएको थियो, तर त्यो नि मान्छे बोकेरै हिँड्थ्यो। तर अब
कस्तो गाडी बनाउनु भएको थियो पहिला?
पहिला नि अब पहिला बनाउँदाखेरि यति सानो जतिको बनाएको थियो होइन, अहिले नि युट्युबमा छ होइन, सरहरू आउनु भएको थियो। अनि त्यो बनाउँदाखेरि त्यसमै त्यो ड्राइभरलेस बनाएको थियो, त्यो आर्मीहरूको हुन्छ नि, त्यो आर्मीहरूको युज हुने गरेको टाइपको बनाएको थियो सानै, तर मान्छे नि बोक्थ्यो, स्ट्रिङ अटोमेटिक कट्ने होइन, ड्राइभिङ लेस गाडी बनाएको थियो।
यो अहिले तपाईँले बनाएको गाडी कस्तो कस्तो ठाउँमा हिँडाल्न सकिन्छ? हामीले अफरोडमा हिँडाल्न सकिन्छ या सकिँदैन?
यो जस्तो सुकै अफरोड गुड्छ होइन, अब 45 डिग्रीभन्दा माथि चाहिँ अलिकति गाह्रै छ होइन, स्पिड अलिकति कम भइहाल्छ। तर अफरोड होस् या जे पनि चिसो होस् या जे पनि होस् त्यसमा केही प्रब्लम हुँदैन। अब लिथियम ब्याट्री छ होइन, त्यो लिथियम ब्याट्री भनेको अब गाडीहरूमा प्रायः युज भनेको लिथियम ब्याट्री नै हो, त्यही राम्रै खालको ब्याट्री छ युज भएको।
यो गाडी हामीले हिँडाल्दै गर्दा कति स्पिडसम्म हिँडाल्न सकिन्छ अहिले यसलाई?
अब इन्जिनबाट घुराउँदाखेरि त्यही एक सय जति, 100 स्पिड जति घुर्छ होइन, ब्याट्रीबाट घुराउँदाखेरि म घुराउँदाखेरि 40, 45 त्यही 55सम्म जान्छ।
भनेपछि हामीले मजाले अफरोडमा हिँडाल्न सकियो। उकालो चाहिँ कतिसम्म हिँडाल्न, कतिको ठाडो उकालोमा हिँडाल्न सकिन्छ हामीले?
ठाडो उकालो चाहिँ हिँड्न चाहिँ हिँड्छ, तर दुईजनाले मात्रै हिँड्छ, दुईजना दुई सिटर हो, अब चारजना बस्यो भने हिँड्दैन। अब जस्तो नि उकालो हिँड्छ तर दुईजना बसाएर मात्रै हिँड्छ।
भनेपछि पछाडिपट्टिको भागमा केही राख्न सकिएन।
पछाडिपट्टिको भाग्यमा सामानहरू आफ्नो लगेजहरू केही राख्ने ठाउँ छ, तर मान्छे बस्ने सिट चाहिँ बनाएको छ।
विशेष गरी मान्छे आवतजावतको लागि तपाईँले बनाउनु भएको होइन?
हजुर,
भनेपछि यो गाडी अब लगभग लगभग यो फाइनल भइसक्यो अब यो गाडी।
यो चाहिँ फाइनल भइसकेको छ होइन। अब बाटोमा अब सरकारले मान्यता दियो भने अर्को नि बनाउने, यो भनेको अहिले डेमो पिस जस्तै बनाएको होइन, यो सिस्टम कसरी काम गर्छ, के गर्छ गर्दैन भनेर, केही सामान कता पाउँछ भनेर केही थाहा थिएन नि त। अब चाहिँ थाहा पायो, अब सस्तो नि हुन्छ सामान लिएर आउँदाखेरि, त्यही हो।
अब फेरि बनाउनु पऱ्यो भने अनि खर्च कसरी म्यानेज गर्नुहुन्छ?
अब बनाउँदा अब जसरी सरकार अनुमति दियो भने सरकारबाट नि ऋण लिनुपर्छ होइन, अनि आफ्नो फ्यामिली सपोर्टबाट नि, फ्यामिलीबाट या कम्पनी, अब कम्पनी पर्मिसन दिइसकेपछि कम्पनीले पनि गरिदिन्छ नि त। हामी
सरकारसँग कस्तो के छ तपाईँको अपेक्षा?
सरकारसँग यही अपेक्षा छ कि यसलाई अब मान्यता दिनु पर्यो, गाडी बाटोमा गुड्ने खालको वातावरण बनाइदिनु पर्यो, रोकछेक केही गर्नु पर्दैन, त्यही चल्ने उ गरिदिनु पर्यो भनेर।
मान्यता दिनु पर्यो भन्ने। सरकारले मान्यता दिएर सडकमा गुड्न सक्ने क्षमताको बनाइदिने हो भने तपाईँले अरू पनि बनाउन सक्नुहुन्छ।
हजुर हजुर, यसभन्दा नि अहिले 7.5 लाख जति लाग्यो होइन, अब 120 किलोमिटर छ। अब अझै यसमा जसमा 1.5 लाख 2.5 लाख जति थप्नुभयो भने 100 किलोमिटर अझै रेन्ज बस्छ, जति 2.5 लाख बराबर 100 किलोमिटर एक्स्ट्रा थप्न मिल्छ।
यो गाडीमा चढेर अलि मोटो जिउ भएको मान्छे उकालोमा हिँड्न कति सकिन्छ?
हजुर, मोटो जिउ भएको दुईजनाले मात्रै हिँड्छ, जस्तो सुकै होइन, 200 300 केजी जति अहिले वेट चाहिँ त्यसमा छ होइन, 300 केजी बोकेर 120 किलोमिटर गुड्छ।
यो कलर गाडीमा तपाईँले रातो कलर लाउनु भएको छ, यो कलरको विषयमा नि के भन्नुहुन्छ?
अब त्यो त
कुनै विशेष कलर भएर लाउनु भयो कि यत्तिकै तपाईँलाई जुन ठिक लाग्यो त्यसरी लाउनु भयो कि त्यो रङ पछाडि केही छ?
यतिकै मन परेर लगाएको खासमा।
भनेपछि अब सरकारले तपाईँलाई यो गाडी चलाउन रोडमा हिँड्ने गुड्ने मान्यता दियो भने अरू पनि तपाईँले गाडी निर्माण गर्न सक्नुहुन्छ।
हजुर हजुर सर,
भनिसके पछाडि अब यो गाडी त अब तपाईँले नेपालमै पहिलोपटक बनेको छ, अहिलेसम्म बनेको पनि थिएन।
हजुर छैन।
यो बन्दै गर्दा तपाईँलाई कस्तो लागेको छ, कतिको खुसी हुनुहुन्छ?
पहिला त सुरु सुरुमा स्टार्ट गर्दाखेरि धेरै ठाउँबाट भयो होइन, कति सामान नपाउने, कहिले कता जानुपर्ने, कता जानुपर्ने, कम्पनीले चाहिँ गाडी प्रोभाइड गरिदिनु भयो होइन, मलाई धेरै सजिलो भयो। कहिले भक्तपुरबाट केही सामान लिएर आउनुपर्ने, कहिले कता जानुपर्ने होइन, चुनौती चाहिँ धेरै आयो, तर कम्पनीले सहयोग गरेर मलाई धेरै अलिकति सहज भयो।
भनेपछि यो गाडी बनाउन सुरुवात गरेदेखि गाडी बनेर अन्तिमसम्म आइपुग्दासम्म तपाईँले धेरै चुनौतीहरू सामना गर्नु।
हजुर हजुर हजुर
अब सडकमा गुड्ने मान्यता पाउनुभयो भने मजाले अरू गाडी पनि निर्माण।
हजुर हजुर, अरू नि गाडी बनाउन मिल्छ, अरू डिजाइनमा नि बनाउन मिल्छ। अब जसमा अहिले बनायो होइन, अहिले हाम्रो सानो टिम छ होइन, अब जसरीमा सरकारले
कतिजना हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ यो गाडी बनाउँदाखेरि अहिले चाहिँ एक्लै हो होइन सबै, तर त्यसमा सपोर्ट गर्नु भनेको कम्पनीले सपोर्ट गरिदिएको सक्ने जतिको, अब डेन्ट पेन्ट भयो या जे पनि भयो, अब कतै जानु पर्यो सामान लिन या कतै दिल्ली जानु पर्यो या छुट्टी सुट्टी सबै मिलाइदिनु होइन।
इन्डियाबाट पनि तपाईँले सामान ल्याउनु पर्यो।
हजुर हजुर, इन्डियाबाट सामान ल्याउनु पर्यो, साउले नि सपोर्ट गरिदिनु भयो, सरहरूले नि सपोर्ट गरिदिनु। अब चाहिँ मान्यता पायो भने अब स्टाफ नि बढाउने अनि त्यही खालको अब उनी गर्ने भनेर सोचिरहेको।
यदि मान्यता पाउनु भएन भने के गर्नुहुन्छ तपाईँ?
अब मान्यता प्राप्त भएन भने अब त्यही अब केही त गर्न सक्दैन। अब के हामी त्यस्तो ठुलो मान्छे छैन कि उ गर्ने भने आन्दोलन नै गर्नुपर्छ भनेर त्यस्तो खालको हामी मान्छे छैन, त्यही पहुँच भएको छैन।
तपाईँलाई सरकारसँग आर्थिक सहयोगको के कस्तो अपेक्षा छ?
अब सरकारले आर्थिक सहयोग गरिदिनु भयो भने होइन, यसभन्दा ठुलो बनाउने, अलिकति राम्रो बनाउने। अब जसमा गाडी गुडिरहेको हुन्छ नि त, अब बस त नेपालमै बनेको हुन्छ, पुरै टोटल बडी त चेचिस मात्रै इन्डियाबाट आउँछ, यो जुनसुकै देशबाट आउँछ, त्यो बडी त नेपालमै बनेको हुन्छ नि त। अब त्यस्तै मान्छेहरूलाई राख्ने, त्यही डिजाइन दिने अनि त्यही डिजाइन अनुसार बनाउने, राम्रै बन्छ जे नि।
तपाईँलाई यहाँको यो कम्पनीले पनि सहयोग गरेको रहेछ होइन? आगामी दिनमा यो कम्पनीसँग सहयोगको के कस्तो अपेक्षा छ?
अब जसरी सरकारले अनुमति दिनुभयो भने होइन, अब यहाँ स्टाफ बढाउने, त्यही जसरीमा अब यो रिलेटेड नै काम गर्दा नै हुन्छ भनेर त्यस्तै मलाई लागिरहेको। अब जसरीमा अहिले स्वीकृति दिइराख्नु भएको छ नि त पेट्रोलको इभीमा कन्भर्ट गर्नको लागि, अब त्यस्तै नै उनी दर्ता नै हामी गर्छु, गरिदिनुपर्छ भनेर अपेक्षा गरिरहेको।
यो गाडी बनाउँदै गर्दा यो गाडीको आन्तरिक भागमा, आन्तरिक पाटोमा केही थप्नुपर्ने केही छ या केही छ? यो फाइनल भएर अब हामीले रोडमा गुडाउन लायक भइसक्यो हो कि केही थप्नुपर्ने केही छ?
अब थप्नुपर्ने भने अगाडिको बम्पर चाहिँ थप्नुपर्छ। अब भित्रको इन्टिरियरहरू अलिकति राम्रो भएको छैन, अलिअलि प्रब्लम त छ होइन। अब जसरीमा अब चल्ने चाहिँ भइसक्यो, राम्रै हेरिरहेको छ, तर नि थप्ने चाहिँ धेरै कुरा छ। अब यो सहयोग आयो भने एउटा सरकारबाट या जताबाट नि, अनि यो ड्राइभरलेस नि बनाउन सकिन्छ।
ड्राइभरलेस बनाउन सकिन्छ।
हजुर, ड्राइभरलेस नि बनाउन सकिन्छ, त्यो हिसाबको ऊ छ मेरो गाडी। अब जसमा अब अहिले नि होइन मोबाइलबाटै ऊ गर्न मिल्छ, ब्याट्री कति चार्ज भयो, अब ब्याट्री कट आउट गर्नु पऱ्यो कट आउट गर्ने, स्टार्ट गर्नु पऱ्यो भने स्टार्ट गर्ने, त्यस्तो त्यस्तो नि फिचर छ अहिले चाहिँ राखेको।
यो गाडीमा स्पेसल विशेषता चाहिँ के के छ?
स्पेसल विशेषता भनेको अब हाइब्रिड इन्जिन नि छ, ब्याट्री नि छ। अब इन्जिनबाट नै गुराउन मिल्छ सिफ्ट गरेर, मोटरबाट नै गुराउन मिल्छ सिफ्ट गरेर। अब इन्जिनबाट गुराउँदाखेरि ब्याट्री चार्ज हुन्छ, त्यो एउटा विशेषता। अनि अर्को विशेषता भनेको अब इन्जिन, अब घर जानुभयो, अब घरबाट जानुभयो भने इन्जिनबाट किन स्टार्ट गरिराख्नुपर्ने, अब घरको ब्याट्री चार्जबाट नि चार्ज गर्न मिल्छ, घरको लाइनबाट।
घरको लाइनबाट चार्ज गर्न मिल्छ। कति त्यो ब्याट्री क्षमता कति छ यसको?
ब्याट्री चाहिँ 19 किलोवाट हो, मोटर चाहिँ 48 किलोवाट।
भनेपछि मजाले अपडाउन गर्न सकियो होइन?
हजुर हजुर हजुर।
कति लामोसम्म दूरीसम्म हामीले आवतजावत गर्न सकिन्छ यो गाडी लिएर?
अहिले चाहिँ मोटरको क्यापेसिटी टर्क गियरवाला मोटर छ होइन, त्यो हिसाबले अहिले धेरै गुडिरहेको छैन, 45, 40, 55सम्म गुडिरहेको छ। त्यो अनुसार अहिले 70 किलोमिटर, 70देखि 100 किलोमिटर गुड्छ। अब जसमा पछि अब मोटर चेन्ज गर्दाखेरि मात्रै मोटर अर्को नि पाउँछ सेम सेम, तर स्पिड अलिकति बढी, त्यो हालिदिएपछि 120 किलो 120को उ दिन्छ।
तपाईँको गाडी लिएर हामी कतै हिँड्दै गर्दाखेरि गाडी बिचमा बिग्रियो भने यो गाडी बनाउने पाट पूर्जाहरू कतै पाइन्छ कि पाइँदैन?
यो गाडीको पार्ट पूर्जा नर्मल नै हो होइन, अब नर्मल नै हो।
नर्मल नै हो,
अब जसरीमा 4-5वटा कम्पनीको पार्टहरू युज भएको छ होइन, तर सबै सिस्टम जसरीमा गाडीहरूको सिस्टम बाई सिस्टम पार्ट भएको हुन्छ नि त, त्यही सिस्टम बाई सिस्टम नै हो। तर त्यो कुन कम्पनीको कुन छ भनेर मात्रै म भनिदिएपछि या कोही चिनिसकेपछि तपाईँको केही समस्या आउँदैन, जता नि चेन्ज गर्न मिल्छ, बनाउन नि मिल्छ।
जता पनि चेन्ज गर्न मिल्छ होइन? तपाईँले एउटा गाडी निर्माण गर्नुभएको छ, तपाईँलाई धेरै धेरै बधाई पनि छ र आगामी दिनको सफलताको शुभकामना पनि छ। हस्, तपाईँलाई धन्यवाद।
यो चाहिँ हाइब्रिड हो, यसमा चाहिँ इन्जिन नि छ, मोटर नि छ। अब जसरीमा यो भनेको यो जसरीमा यो छ, अब यो इन्जिनमा चाहिँ रिभर्स गियर हुँदैन नि त, यो रिभर्स गियर आफैले मोडिफाई गरेर बनाएको छु। अब जसरीमा मोटरबाट गुराउँदाखेरि इन्जिनलाई न्युट्रल पारिदिने, अनि यो चाहिँ मोटरको हो, मोटरलाई अब आवश्यकता हुँदैन भने इन्जिनबाट गुराउँदाखेरि मोटरलाई न्युट्रल पारिदिने। यो चाहिँ न्युट्रलको होइन। अनि यहाँ चाहिँ लिभर हुन्छ एउटा, त्यो चाहिँ 1 2 3 4 5 गियरसम्म हो। जसरीमा यो अब इन्जिनबाट गुराउँदाखेरि अटोमेटिक चार्ज हुन्छ, ब्याट्री चार्ज हुन्छ। अब घरबाट नि चार्ज गर्न मिल्छ, अनि इन्जिनबाट गुराउँदाखेरि नि ब्याट्री चार्ज हुन्छ।
यो चाहिँ के हो?
यो चाहिँ यो क्लचको सेन्सर हो। यो चाहिँ जसरीमा अब इन्जिनबाट गुराउँदाखेरि इन्जिनबाट इग्निसन अन हुन्छ होइन, इन्जिनबाट सबै बत्तीहरू बल्छ, त्यसको लागि एक स्टेप तानेपछि त्यो बल्छ, दुई स्टेप तानेपछि इलेक्ट्रिक हुन्छ। यो चाहिँ साइड लाइट हो, यो चाहिँ फोग लाइट हो, यो चाहिँ इन्जिन स्टार्ट गर्ने हो। जसमा यसरी यो बटन थिचेपछि यो चाहिँ बत्ती बल्छ भने न्युट्रल, अब यसरी थिच्दाखेरि इन्जन स्टार्ट हुन्छ। इन्जन चाहिँ यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट बन्द हुन्छ। यिनीहरू चाहिँ यो फोग लाइट हो, यो चाहिँ रिभर्स, यो चाहिँ हर्नको भयो, यो चाहिँ हाई बिम लो बिम, यो चाहिँ पार्किङ, यो चाहिँ रिभर्सको हो। अनि ब्रेक।
यसको इन्जिन चाहिँ कता छ यसको?
इन्जिन चाहिँ अगाडि छ, मोटर नै अगाडि छ, यो डिफेन्सल भएको छ, त्यहीँ गियर बक्स आफैले बनाएको डिजाइन गरेर अब त्यहाँबाट साफ्ट थ्रु जान्छ त्यो डिफेन्सलमा। यो चाहिँ इलेक्ट्रिकको भयो होइन, अब इलेक्ट्रिकको एक्सुलेटर भयो, अब यो चाहिँ इन्जिनको एक्सुलेटर भयो, यो चाहिँ ब्रेक भयो, यो चाहिँ इन्जिनको क्लच भयो। अब जसमा इन्जिन गुर्दै गुर्दै अरू अरू इलेक्ट्रिक गाडीहरूमा जसमा ब्रेक थिच्दाखेरि ह्वाप्पै चिप्लिन्छ नि त, चिप्लिन्छ या अगाडि बढ्छ, त्यो चाहिँ यसमा सिस्टम छैन होइन। नर्मल्ली ब्रेक युज भएको छ गाडी जस्तै, अनि यसमा एउटा सेन्सर लागेको छ। अब जसमा यो ब्रेक थिच्दाखेरि त्यो मोटरबाट गुराउँदाखेरि मोटरको लाइन कटआउट गर्दाखेरि हजुरको यो जोल्टिङ गर्ने या चिप्लिने त्यस्तो खालको छैन, नर्मल्ली चाहिँ ब्रेक लाग्छ। अरू चाहिँ केही उ गरेको छैन, नर्मल्ली मान्छेहरूलाई सहज होस् कुराउनको लागि, नर्मल मान्छे नै चलाउनु परोस् भनेर होइन, त्यही अनुसार डिजाइन गरेको छु। अरू चाहिँ केही यसमा उ गरेको छैन।
जस्तै तपाईँले त्यहाँ तिनवटा चाबी राख्नुभएको छ होइन, चाबी होल है, एउटा त्यहाँ पहिले डिजिटलमा राखेको छ, एउटा यतापट्टि छ र स्टेरिङको तल पनि एउटा छ। त्यो चाहिँ के के हो खास?
यो खासमा यो भनेको इलेक्ट्रिकको जसरीमा यो 60 भोल्टबाट यो गुर्ने हो नि त, 60 भोल्टबाट गुर्दाखेरि यहाँबाट इग्निसन अन गर्नुपर्ने, अनि 12 भोल्ट जसमा इन्जिनको लाइन 12 भोल्ट हुन्छ। अब त्यहाँको इन्जिनको लागि यो ब्याट्रीको लागि चाहिँ यो। अब हजुरको सबै सिग्नल चाहिँ लेफ्टको लेफ्ट, राइटको राइटको राइट, अब फोग लाइट, पार्किङ सबै, रिभर्स या पार्किङ सबै चाहिँ सिग्नल चाहिँ यसमा आउने हो।
अब इन्जिन स्टार्ट एकचोटि।